It's that Z super no Shima flow. Yeah. It's that Z super.
सैगाली खबर .com तथा सैगाली अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी टक सोमा छौँ। नमस्कार, म विष्णु कुमार देवकोटा। सदा चाहिँ आज पनि हामीले हाम्रो स्टुडियोमा एउटा यस्तो राजनीतिक व्यक्तित्वलाई निम्ताएका छौँ जसले नेपालको थारू आन्दोलनको नेतृत्व गर्यो, जो संविधान सभाको सदस्य, पूर्व साँसद्, अहिलेको अवस्थामा नेपाली काँग्रेसको नेता पनि हुनुहुन्छ। उहाँ विजय कुमार गच्छेदारले नेतृत्व गर्नुभएको मधेसी जनाधिकार फोरम लोकतान्त्रिकको महामन्त्री एवं तत्कालीन संसदीय दलको मुख्य सचेतकको रूपमा उहाँले आफ्नो भूमिका बाखुबी सफलतापूर्वक निर्वाह गरिसक्नु भएको छ। हामी प्रत्यक्ष लाइभमा छौँ। उहाँसँगको कुराकानीलाई यहाँहरूले लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। हामी स्वागत गर्न चाहन्छौँ नेपाली काँग्रेसका नेता योगेन्द्र चौधरीलाई हाम्रो स्टुडियोमा स्वागत छ। मान्यज्यू,
हजुर, धन्यवाद।
अलिकति तपाईँको पृष्ठभूमिको कुरा गरौँ। थारू समुदायको व्यक्ति, थारू अभियानमा, थारूको उत्थान, वर्ग उत्थानमा चाहिँ यहाँ लाग्नुभयो र त्यसै सिलसिलामा तपाईँ श्रद्धेय नेता विजय कुमार गच्छेदारले नेतृत्व गर्नुभएको मधेसी जनाधिकार फोरमको महामन्त्रीसम्म पुग्नुभयो, संसद बन्नुभयो र संविधान सभामा सदस्यको हैसियतले नेपालको गणतान्त्रिक संविधानमा सही समेत गर्नुभएको छ, राइट? भनेपछि अहिले पनि कुरा के आइरहेछ त मान्यज्यू भने थारूहरू अझै पनि हेपिए, मधेसीहरू अझै पनि हेपिए, संविधान चाहिँ पूर्णता छैन भन्ने कता कता कुरो उठ्छ। के हो यो?
अब हाम्रो संविधान मात्रै होइन, दुनियाँको संविधान पूर्ण हुँदैन। मानिसले आफ्नो निम्ति कानुन बनाउने हो। हामीले पनि नेपाली जनताले नेपाललाई कस्तो बनाउने भन्ने एउटा कानुन या संविधान बनायो। त्यो संविधानका केही ल्याप्सेसहरू पनि छन् होला, त त्यसलाई समय अनुकूल परिवर्तन गर्दै जाने कुरा एक ठाउँमा छँदैछ। तत्कालका निम्ति हामीले जे बनाएका छौँ त्यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्यो भने यो देशको थारूले पनि, यो देशको मधेसीले पनि, यो देशको महिलाले पनि, दलितले पनि, अल्पसंख्यकले पनि विगतको संविधानले दिएको अधिकारभन्दा बढ्ता अधिकार प्राप्त गर्यो भन्ने आभास र अनुभूति प्राप्त गर्छ। तर हामीले यो संविधानको कार्यान्वयनकै फेजमा छौँ, त्यसैले अहिले नै सबै कुरा प्राप्त भएन या लेखिएन भन्ने कुरा तर्क गर्नु समय सान्दर्भिक रहँदैन। तर समयअनुकूल यदि जनताहरूले संविधान कार्यान्वयन गर्दै जाँदाखेरि यदि कहीँ ल्याप्सेसहरू छन्, कमी कमजोरी छन् भने त्यसलाई सुधार्दै जाने कुरा छ।
त्यसलाई सुधार्दै जान मतलब यहाँको मतलब संविधान संशोधन पनि हुन सक्छ,
त्यो त जनताले चाह्यो भने हामीले यो संविधान कुनै गीता या कुनै महाभारत लेखेका होइनौँ या कुनै कुरान लेखेका होइनौँ। त्यसैले यो गतिशील दस्तावेज हो।
चेन्जै नहुने भन्ने छैन।
हाम्रो संविधान मात्रै होइन, दुनियाँको संविधान गतिशील दस्तावेज हुन्छ। हाम्रो संविधान पनि गतिशील दस्तावेज हो। यसलाई आवश्यकता अनुसार परिवर्तन गर्न सकिन्छ।
तपाईँ एउटा कमैया कमलरी मुक्त अभियानमा पनि संलग्न हुनुभयो, त्यस पछाडि थरुहट आन्दोलनको नेतृत्व पनि गर्नुभयो एज अ उपाध्यक्षको रूपमा। भने तपाईँ एउटा भूमिपुत्र थारूको छोरा हो कि होइन?
एक्ज्याक्टली, त्यसमा दुई मतै छैन।
हो, दुई मत छैन। भने थारूहरू सन्तुष्ट छन् कि छैनन् यो संविधानमा, र तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
म व्यक्तिगत रूपले सन्तुष्ट छु। एउटा खेमा जो अतिवादसँग विश्वास गर्छ त्यो खेमा अहिले पनि केही कुराहरूसँग असहमति व्यक्त गर्छ। तर म के भन्छु भने थारूहरू आन्दोलन गरे र त्यो आन्दोलन पहिचानको निम्ति आन्दोलन थियो र समानुपातिक समावेशीका निम्ति आन्दोलन थियो। हामीले आन्दोलन गर्दै ताका जे मागहरू राखेका थियौँ त्यो सम्म त पुग्न सकिएन, तर तुलनात्मक रूपमा पञ्चायती व्यवस्थामा थारूहरू जहाँ थियो, 47 सालपछिको परिवर्तनमा थारूहरू जहाँ थियो त्यो तुलनामा यो संविधानले थारूको अस्तित्व र पहिचान स्वीकार गरेको छ। त्यसैले यो संविधानले मलाई लाग्छ थारूहरूलाई पक्कै पनि आउने दिनमा राज्यको मूल प्रवाहमा ल्याउनका निम्ति एउटा राम्रो
ठिक छ, यसले एउटा फोरम दिन सक्छ अथवा अवसरहरू दिन सक्छ भन्ने यहाँलाई लाग्छ।
अधिकार दिएको छ।
थारू समुदायलाई रिजर्भेसन आवश्यक छ,
थारू समुदायले मात्रै होइन, अब मानिसलाई एउटा स्थितिसम्ममा रिजर्भेसन चाहिन्छ भन्ने भारतको संविधानले पनि त्यो कुराको व्यवस्था आजभन्दा धेरै पहिला गरेर प्रयोग पनि गर्यो। त्यसैले हामी चाहन्छौँ वर्षौंदेखि उत्पीडनमा परेका थारू मात्रै होइन, यो देशका महिलाहरू पनि, समग्र महिलाहरू जो पुरुषको तुलनामा महिलाहरू उत्पीडनमा परे उनीहरूलाई पनि रिजर्भेसन चाहिन्छ, दलितलाई चाहिन्छ। तर कहिलेसम्म भन्ने कुरा मापदण्ड बनाउनु पर्छ। यसका निम्ति हामीले भनेका छौँ
तर यस्तो छ नि मान्यज्यू, सो थारू भएकै कारणले, दलित भएकै कारणले हैन तपाईँलाई रिजर्भेसन चाहिन्छ।
होइन, त्यसैले मैले भने यसका केही मापदण्डहरू बनाउनु पर्छ। म व्यक्तिगत रूपमा मलाई रिजर्भेसन चाहिन्छ भन्ने तर्क म गर्दैन, तर साँच्चीकै जो हेपिए, जो कुनै जातको भन्दा पनि जातभित्रको एउटा वर्गको नामले हेपिए, ती व्यक्तिहरू, ती समुदायहरूले रिजर्भेसन समयसम्मको निम्ति।
एउटा निश्चित समयसम्म चाहिँ उहाँहरूको अपलिफ्टमेन्टको लागि चाहिँ रिजर्भेसन चाहिँ चाहिन्छ भन्नुभयो। अलिकति तपाईँको पार्टीगत पनि कुरा गरौँ। विजय कुमार गच्छेदारले चाहिँ नेतृत्व गर्नुभएको मधेसी जनाधिकार फोरम लोकतान्त्रिकको चाहिँ 2074 साल असोज 29 गते नेपाली काङ्ग्रेससँग सम्झौता गरी पार्टी एकीकरण भयो। त्यो बेला तपाईँ महामन्त्री हुनुहुन्थ्यो। अहिले नेपाली काङ्ग्रेसमा तपाईँको स्ट्याटस के छ?
अब तपाईँले बडो राम्रो प्रसङ्ग उठाउनुभयो। नेपाली कङ्ग्रेससँग एकीकरण हुँदाखेरि हाम्रा बीचमा केही सहमतिहरू बनेका छन्। ती सहमतिहरू कार्यान्वयन नभएको हुनाले हाम्रा धेरै साथीहरू भूमिका विहीन भएको अवस्था छ। त मेरो व्यक्तिगत रूपमा सोध्नु पर्दाखेरि म पनि नेपाली कङ्ग्रेसभित्रको एउटा अगुवा कार्यकर्ता हो, तर पोर्टफोलियोको हिसाबले या जिम्मेवारीको हिसाबले म एउटा पार्टीभित्रको पूर्व सांसदको हैसियतले मात्रै म भूमिका खोजिरहेको छु र मलाई भूमिका दिइँदैछ।
भूमिका विहीन हुनुहुन्छ जस्तो लाग्छ,
तर म कुनै एउटा पार्टीको संरचनाभित्र
तर तपाईँ त केन्द्रीय सदस्यको लागि सिफारिसमा त पर्नु भएको छ नि,
हो, हाम्रो अध्यक्षजीले सिफारिस गर्नुभएको छ 15 जनाको नाम, त्यस 15 जना मध्येको मेरो पनि नाम सिफारिस भएको छ। हामी आशा गर्छौँ इमान्दारीपूर्वक हामीसँग भएको सहमतिहरू कार्यान्वयन गर्दा हामी चाहन्छौँ।
होस् भन्नेमा चाहिँ भने अहिलेलाई एउटा बडो यो इन्ट्रेस्टिङ क्वेसन पनि हुनुहुन्छ हाम्रो, हुनसक्छ हाम्रो दर्शकवृन्दको लागि। गर्वले भन्न सक्नुहुन्छ म काङ्ग्रेस हुँ भनेर? के लाग्छ यहाँलाई?
मेरो बाजेले भन्नुहुन्थ्यो, हामी गरुवा चौकी त्यति बेला चाहिँ जति बेला नेपाली कङ्ग्रेस एउटा मुभमेन्टमा थियो त्यति बेला मेरो बाजेले भन्नुहुन्थ्यो हामी गरुवा चौकी कब्जा गरेको हो, कति दिनसम्म हामी बन्दुक बोकेर बसेको हो भन्नुहुन्थ्यो। म त्यो पृष्ठभूमिबाट कङ्ग्रेससँग जोडिएको मान्छे हो। मेरो बुवा खुमबहादुर दाई दुई पटक निर्वाचन लड्दाखेरि दुई पटक तपाईँको चुनाव प्रचार प्रसार समितिको संयोजक बनेर काम गर्नुभयो। शिक्षक सङ्घमा धेरै लामो समय बिताउनुभयो। म धेरै लामो समयसम्म नेपाल विद्यार्थी सङ्घको सिपाही बनेर काम गरेँ। त्यसैले मलाई त एउटा परिस्थिति जन्मियो, देशमा मधेस आन्दोलन आयो। मधेस आन्दोलन आउँदाखेरि सबभन्दा ठुलो प्रहार थारूहरूको पहिचानमाथि भयो। त्यसैले हामीले भन्यौँ हाम्रो पहिचान माथि धावा बोल्ने कोहीसँग पनि हामी चाहिँ सहमत हुन सक्दैनौँ। त्यसैले हामीले चाहिँ आफ्नो पहिचानका खातिर थारू मुभमेन्ट सुरु गरेका थियौँ र एउटा परिस्थितिले हामीलाई अर्को बाटो डोर्यायो।
त्यो जातिगत आन्दोलन थियो नि,
त्यो जातिगत भन्दा पनि त्यो पहिचानको आन्दोलन थियो। आफ्नो संविधान लेख्दै गर्दै गर्दाको एउटा ऐतिहासिक क्षणको बेलामा संविधानभित्र हाम्रा केही कुराहरू सम्बोधन हुनुपर्छ भन्ने कुराको आन्दोलन थियो। त्यसैले गर्दाखेरि त्यो आन्दोलन राष्ट्रवादी आन्दोलन पनि थियो। म तपाईँलाई स्मरण गराउँ, यदि यो देशमा थारू आन्दोलन नभएको भए यो देशको ठुला राजनीतिक दलहरू मधेस आन्दोलनको अगाडि शिर झुकाइसकेका थिए।
हरेक सम्झौताहरू मधेसी दलहरूले गरेको आन्दोलनसँग सहमत गर्ने परिस्थिति बनिसकेको थियो।
तर मधेसीहरू त अहिले पनि त संविधान संशोधनको माग गरिरहेछन्, हामीलाई पुगेकै छैन अधिकार भन्दैछन् त उहाँहरूले।
त्यो मधेसीहरूको अब चरित्रले दिने कुरा होला होइन, उहाँहरू त भनिराख्नुहुन्छ। संविधान जारी गर्दै बेला उपेन्द्रजीले के भन्नुभयो, संविधान पुनर्लेखन बाहेक हामी यो संविधान स्वीकार गर्न सक्दैनौँ। महन्तजीले भन्नुभयो संविधान पुनर्लेखन बाहेक अर्को विकल्प छैन। त्यति बेला ठिक त्यही बेला हामीले भनेका थियौँ संविधान पुनर्लेखन कुनै मानेमा सम्भव छैन। यो भनेको पश्चगमनतिर जानु हो, यो भनेको फेरि पनि संविधान नबन्ने खेल र षड्यन्त्र हो। त्यसैले केही नबने, म अघि नै भने जस्तै केही नपुगेका विषयहरू समय अनुकूल त्यसलाई परिमार्जन गर्दै जाने कुरा हो, संशोधन गर्दै जाने कुरा हो। तर तिनै राजनीतिक शक्तिहरू अहिले आएर संविधानभित्र रहेर तपाईको मन्त्री पदसम्म खान तयार भए। उपेन्द्रजीलाई अहिले संविधान लेखनको कुरा, पुनर्लेखनको कुरा कहाँ गयो? अल्टिमेटली उहाँहरू आउनुभयो, मन्त्री भइसक्नुभयो, संसदभित्र छिरिसक्नुभयो।
उहाँ त मन्त्री भइसक्नुभयो भने योगेन्द्रजी, मान्यज्यू, यसलाई चाहिँ हामी के भन्न सक्छौँ भने वास्तविक नेपालीहरूले पाउन पर्ने अधिकार बहुमतमा पाइसके अवस्था हो। संविधान गतिशील दस्तावेज हो, यो चाहिँ समय परिस्थिति अनुसार चाहिँ केही चेन्ज पनि गर्न सकिन्छ भन्ने कुरा उठिसकेको छ भने तत्कालीन नाकाबन्दी सम्मको उचाल्ने र नेपालकै विरुद्धमा प्रयोग गर्ने भारत हो त
अब भारतलाई त अब खुलेआम हो भन्न त मिल्दै मिल्दैन मलाई लाग्छ। हामी हाम्रो गतिविधिले हामीले दुःख पाउने अनि हामीले अरूलाई देखाएर पन्छिन खोज्ने प्रवृत्ति पनि मलाई लाग्छ त्यो राम्रो प्रवृत्ति होइन।
होइन।
हामी हाम्रै कारण
तर कहीँ न कतै मधेसी आन्दोलनमा भारतीय इन्फ्लुएन्स चाहिँ छ,
त्यो मलाई लाग्छ यो भन्नै पर्ने कुरा होइन।
त्यो छर्लङ्गै देखिने कुरा हो।
यो कुरा आजदेखि होइन, तपाईँको विगतदेखि। पहिला त झन् क्याबिनेटमै उनीहरूको प्रतिनिधि बस्थे, भारत सरकारको प्रतिनिधि नबसिन्जेलसम्म क्याबिनेट बस्दैन थियो। तर त्यहाँबाट हामी अगाडि बढ्दा बढ्दा अहिले यहाँसम्म आइपुगेका छौँ। यद्यपि अहिले पनि धेरै कुरामा हामी चाहेर नचाहेर सामरिक दृष्टिकोणले पनि हामी भारत को अगाडि हामी केही न केही उत्तरतिर भन्दा दक्षिण छ, जहाँ उसँग हाम्रो सांस्कृतिक सम्बन्ध छ, भौगोलिक तपाईँको खुला भूगोल छ।
अन्तर सम्बन्ध चाहिँ अलि बढी भारतसँग चाहिँ
त्यसले गर्दाखेरि पनि हाम्रा केही नचाहेर पनि उसँग सम्बन्ध बढ्ता गाँसिने स्थिति छ। तर कतिपय कुराहरू हामी दबेका पनि छौँ। हाम्रो तपाईँको भारततिर जानुहोस्, उसको गाडी तपाईँको पहाडको कुना कुनामा पुग्न सक्छ, हाम्रो गाडी तपाईँको 4 किलोमिटरभन्दा भित्र छिर्न पाउँदैन। हाम्रा नोटहरू, हाम्रा करेन्सी तपाईँको एक त्यही छेउमै चल्दैनन्, तर उसका नोटहरू तपाईँको हाम्रा प्रत्येक कुना काप्चामा उसका नोटहरू चलन चल्तीमा छन्। त्यसले कतिपय स्थितिहरू हाम्रा निम्ति दुखदायी छन्, तर यसलाई चाहिँ हामीले समय अनुकूल भारतसँग आफ्नो स्वतन्त्र मुलुकको अडान लिँदै जाने कुरा त डेफिनेटली हो नै।
अडान चाहिँ लिन नसकेर हो मान्यज्यू। यो विषयमा चाहिँ नेपाली राजनेताहरूमा चाहिँ अडान अलिकति राष्ट्रभक्तिको भावना अथवा चाहिँ राष्ट्रियताको भावना अलिकति बलियो नभएर हो,
यहाँले भने जस्तै हाम्रा नेताहरू को राष्ट्रवाद बडो विचित्रको छ। त्यति बेला बीपी कोइरालाले देखिएको राष्ट्रियता र राष्ट्रवाद र अहिलेका नेताहरूले देखेको राष्ट्रवादमा जमिन आसमानको फरक छ।
त्यो देखिएको छ,
तपाईँ देखिएको होइन, प्र्याक्टिकल छ। तपाईँ अहिले केपी ओलीको सरकार, केपी ओलीजीले जे बहुमत प्राप्त गर्नुभयो त्यसमध्येको उहाँको एउटा नारा थियो, मुख्य नारा थियो, म असली राष्ट्रवादी हुँ भन्ने उहाँको नारा थियो, म भारतसँग शिर निहुराउँदैन भन्ने उहाँको थियो। तर उहाँको राष्ट्रवाद त जनकपुरमा देखियो त
देखियो।
मात्रै होइन, मोदीजीलाई ल्याउनु भयो, तर मोदीजी जस्तै बन्न पनि खोज्नु, उहाँ जस्तै मानव एउटै दर्जीले सिलाएको जस्तै दाइ भाइ जस्तै देखिनु पर्ने बडो विचित्रको नौटङ्की गर्नुभयो नि उहाँले।
लुगा पनि लगाउनु भएन।
त्यति मात्रै होइन, तपाईँको नेपालको राष्ट्रिय सुरक्षामा चुनौती दिँदै हामी कुनै पनि राष्ट्रको राष्ट्र प्रमुखलाई हामी सुरक्षा दिन सक्दैनौँ, हाम्रो सुरक्षा स्थिति, हाम्रो सुरक्षा निकायहरू कमजोर छन् भन्ने कुराको उहाँले पुष्टि गर्नुभयो। उहाँले चाहिँ भारतका चाहिँ कमान्डो फोर्सलाई ल्याएर, मोदीजीको चाहिँ कमान्डो फोर्सलाई ल्याएर भारतमा ओह्राल्नुभयो। हाम्रो सुरक्षा निकाय थिएन, हामी अयोग्य थियौँ।
भन्ने कुराको प्रश्न उठेन त्यहाँ। त्यति मात्रै होइन, उहाँले चाहिँ भारतको चाहिँ भारतीय प्रधानमन्त्रीको प्लेन डाइरेक्ट तपाईँको जनकपुरमा अवतरण गराउनु भयो। यही हो उहाँको राष्ट्रवाद। त्यसैले उहाँको खोक्रो राष्ट्रवाद अहिले नेपाली जनताले बल्ल थाहा पाउँदैछ।
भने उहाँको राष्ट्रवादी असली अनुहार चाहिँ उदाङ्गियो भन्न खोज्नु भएको हो।
त्यो त अहिले हामीले भन्नुभन्दा पनि अहिले प्रत्येक टोल टोलमा, प्रत्येक गल्ली गल्लीमा केपीजीको खोक्रो राष्ट्रवाद थियो भन्ने कुराको पुष्टि भइसक्यो।
भने अहिले नेपाली काँग्रेस प्रतिपक्षमा छ, तपाईँ पनि प्रतिपक्षी दलको एउटा नेता हुनुहुन्छ। अधिनायकवाद भयो, सरकार महँगी बढायो, ट्याक्सले चाहिँ चरम सीमा नागिसक्यो भन्ने आरोप छ। तपाईँ सहमत हुनुहुन्छ नेपाली काँग्रेसको आरोपप्रति?
यो आरोप होइन कि यो पुष्टि भइसकेको कुरालाई कस्तो आरोप भन्नुहुन्छ तपाईँ? तपाईँले भनौँ म बालकृष्ण ढुङ्गेललाई सर्वोच्च अदालतले सर्वस्व सहितको जन्मकैदको फैसला सुनायो।
सही हो।
उहाँ अदालत जाँदै गर्दा उहाँले अदालतलाई चुनौती दिनुभयो, तपाईँको प्रहरी प्रशासनलाई चुनौती दिनुभयो, यस्तो असह्य अभिव्यक्तिहरू दिनुभयो। तर केही महिना नपुग्दै उहाँको आचरण सुधारियो रे भनेर त्यत्रो उच्छृङ्खल अभिव्यक्ति दिने, अदालतप्रति माननीय हुने किसिमको अभिव्यक्ति दिने बालकृष्ण ढुङ्गेललाई सरकारले आम माफी दियो।
आम माफी दिइयो।
यसको म आम माफी दिने कुरा सरकारको आफ्नो परिधिभित्रको कुरा हो, तर यसले के सन्देश दिन्छ? यसले सर्वोच्च अदालतको या न्यायालयको अपमान गरेन, न्यायालयमाथि उसले हस्तक्षेप गरेन, त्यसैले यो न्यायालयमाथिको हस्तक्षेप हो भन्ने कुराको पुष्टि गर्छ। हामी पुष्टिका कुरा गर्छौँ, कुनै आरोपको कुरा होइन। म तपाईँले अर्को कुरा, एउटा कुराले मात्रै अधिनायकवादको कुरा हुन सक्दैन।
मान्यज्यू,
हामीले भन्यौँ यो न्यायालयमाथिको हस्तक्षेप हो। अर्को, संविधानको धारा भाग 8 को धारा 91 को 2 को 1 मा स्पष्ट रूपमा व्यवस्था गरिएको छ कि व्यवस्थापिका संसदभित्रको सभामुख र उपसभामुख महिला र पुरुष हुनेछ, त्यसमा पनि फरक फरक राजनीतिक दलको हुनेछ भन्ने कुरा संवैधानिक व्यवस्था हो, संवैधानिक व्यवस्था। तर अहिले एउटै दलको सभामुख र उपसभामुख हुनुहुन्छ।
पहिला त फाटेको थियो नि।
यो संविधानभन्दा पहिलाको कुरा छोडिदिनुहोस् न, अहिले हामी एक भइसकेपछि मेरो एउटा दल हो कि होइन भन्ने मान्यता हो कि होइन, कानुनी रूप लिइसक्यो, त्यसले निर्वाचन आयोगमा गएर एउटा दल बनिसक्यो, एउटा पार्टी बनिसक्यो, अनि संविधान मान्नुपर्छ कि पर्दैन? केपी ओलीजी संविधान नमान्ने हो भने, यो देशको प्रधानमन्त्रीले संविधान नमान्ने हो भने, प्रचण्डजीले यो देशको संविधान नमान्ने हो भने तपाईँ हामी नेपाली जनताले संविधान मान्न के जरुरी छ? त्यसैले यही गल्ती तत्कालीन राजा ज्ञानेन्द्रले दोहोऱ्याएका थिए कि मेरो त 240 वर्षको नेपालको के भन्छन् राज सिंहासनमा बसेको इतिहास छ, मलाई कसले के गर्छ भनेर उहाँले नेपालको संविधान, तत्कालीन संविधानलाई कुन प्रयोग गर्नुभयो।
तर मान्यज्यू, यसमा राम्रो क्वेसन गर्नुभयो, मतलब परिस्थिति उठाउनुभयो, एउटा चाहिँ विषयवस्तु उठाउनुभयो। मलाई पनि के लागिरहेको थियो भने राज संस्था चाहिने कि नचाहिने भनेर रेफरेन्डम किन नगर्ने त दलले? जनतामा जानु पर्दैन, जनमत सङ्ग्रह नगर्ने, त्यतिकै फालिदिएर हुन्छ?
म त्यसमा जाउँला। म भने कि त्यसैले केपी ओलीले पनि सरकार, केपी ओलीजीले पनि संविधान मान्नुपर्छ, उहाँ पनि संविधानभन्दा माथि होइन,
संविधानको उल्लङ्घन गर्नुभयो। त्यसो भए
संविधानभन्दा ठाडो, संविधानको त ठाडो उल्लङ्घन गर्नुभयो। त्यसैले यो विषय साँच्चिनुपर्छ। यसले तपाईँ संविधान नमान्ने मध्येको एउटा चाहिँ मान्छे हो भन्ने कुराको सङ्केत जान्छ, तपाईँ त्यो पदमा रहने नैतिक आधार पनि गुमाउन सक्नुहुन्छ भन्ने अर्थ लाग्न सक्छ। त्यसैले सबभन्दा पहिलो कर्तव्य बन्छ देशमा शासन चलाउने तपाईँको कार्यकारी अधिकार सहितको व्यक्तिले पहिलो कुरा संविधान मान्नुपर्छ, त्यसपछि अरूलाई भन्ने हो तिमीले पनि संविधान मान भन्ने रुल गर्ने हो।
संविधानलाई मान्नु पर्यो।
त्यसो भएको हुनाले तपाईँको प्रश्न आयो अब राजा ज्ञानेन्द्रको बारेमा, तत्कालीन राजा या दरबारको बारेमा या राजतन्त्र राख्ने कि नराख्ने भन्ने रेफरेन्डमको कुरामा स्वाभाविक रूपमा यदि जनता चाहन्छन् भने होइन, तपाईँले भन्ने कुरा या दुई चारजनाले भन्ने कुरा भन्दा पनि यसको बारेमा समग्र नेपाली जनता यदि सडकबाट यसको आवाज निकाल्छन् र बहुमत नेपाली जनतालाई यसको पक्षमा उभिन्छन् भने त्यहाँसम्म जानलाई
चाहिँ त रहेछन्, जनता त चाहिरहेछ, जनमत सङ्ग्रह पनि गर्न सम्भव छ।
सक्नुपर्छ। राजनीतिक दलहरूले
सक्नुपर्छ कि सम्भव छ?
सक्नुपर्छ।
सक्नुपर्छ। ओके, हामी अलिकति बोर्डर पोलिटिकल डिस्कसनमा गयौँ। अब तपाईँको कार्यक्षेत्रतिर प्रवेश गरौँ, होइन? माननीय योगेन्द्र चौधरी सांसद पनि भयो, संविधानमा हस्ताक्षर पनि भयो, अहिले पनि नेतृत्व गरिराखेको छ। भने उहाँले थारूवट आन्दोलनलाई चाहिँ नेतृत्व गर्नुभयो, कमलरी मुक्त अभियानमा सक्रिय हुनुभयो, पूर्ण रूपमा कमलरी मुक्त भइसकेको अवस्था मान्नुहुन्छ यहाँले?
छैन, तर त्यो प्रक्रियामा अगाडि बढेको छ। हिजो एउटा कुनै पनि मानिसको छोराछोरी कसैको घरमा पढ्ने बेलामा वर्षभरिको ज्याला 4000, 5000, 2000 मा राख्दाखेरि त्यो एउटा मानव अधिकार या कुनै पनि एउटा कसैको मौलिक हकमा, कुनै पनि व्यक्तिको मौलिक हकमा चाहिँ त्यहाँ मौलिक हकमाथि नै प्रश्न चिन्ह उठेको थियो। त्यसप्रति हामीले आवाज उठायौँ र आज कुनै पनि व्यक्तिले कमले राख्न पाउनुहुन्न भन्ने कानुन बनेको छ। र केही छिटपुट घटनाहरू बाहेक मलाई लाग्छ कमलरीहरू अहिले चाहिँ स्कुल जान थालेका छन्, मुक्त कमलरीहरू। र त्यसै गरिकन अब प्रत्येक गरिब घरका बच्चाहरू पनि स्कुल जाने एउटा परिस्थिति बनेको छ। यो अभियानमा मलाई लाग्छ हामीले सफलता हासिल गरेकै हो।
भने तपाईँहरूले सेफ ल्यान्डिङ पनि गर्नुभयो र यो कमलरी आन्दोलनलाई मुक्तिसम्म पनि लानुभयो। यो कसरी सम्भव भयो? किनभने तपाईँहरूको लडाइँ त डाइरेक्ट सामन्तीहरू, त्यसमा पनि पहाडियाहरूसँग थियो।
अब कुनै जाति विशेषसँग त थिएन, देशकै कानुन त्यस्तो पक्षलाई प्रोत्साहन गर्ने किसिमको या संरक्षण गर्ने किसिमको कानुन
नेपाली काँग्रेस त एक प्रकारले अस्तित्वकै खोजीमा रहेको छ अहिले। दाङ राजधानी बनाउने सवालमा यो अलमल र लटरमा के हो?
हैन, यो प्री माइन्डसेट हो। यो पछिबाट आएको बहस होइन कि तपाईँको पहिल्यै प्री माइन्डसेट थियो कि हामी यो यसरी चाहिँ भूगोल काट्दैछौँ र यसको राजधानी बुटवल बनाउँछौँ भन्ने कुरामा तपाईँको प्री माइन्डसेट हो। यसमा पनि केही गर्न सक्ने ठाउँ चाहिँ शङ्करजीलाई थियो, तर शङ्करजीले पनि त्यसमा सौदाबाजी गर्नुभयो। उहाँले मलाई मुख्यमन्त्री चाहिँदैन, मलाई दाङ राजधानी बनाइदिनुहोस्, म प्रदेशमा सांसद बन्न तयार छु भन्ने शर्त राखेको भए सायद एमाले त्यति बेलाको एमाले परिबन्धमा पर्थ्यो होला। तर शङ्करजीले के गर्नुभयो, मलाई मुख्यमन्त्री दिए पुग्छ, प्रदेशको राजधानी जहाँ बनाउनुहोस् उहाँहरूको जिम्मा छोडिदिनु भयो। उहाँले कुनै पनि तर्क गर्नु भएको छैन।
तर बुटोलसँग एग्रिमेन्ट भएको त होइन
बुटोलसँग त्यही त भने, उहाँले बुटोल बनाउने कुरामा सहमति दिएर उहाँले प्रदेशको मुख्यमन्त्री बन्नलाई सहमति जनाउनु भएको त्यो प्र्याक्टिकली देखिन्छ।
भनेपछि त मुख्यमन्त्रीसँग राजधानी साटेको भन्न सकिँदैन यसलाई।
यो कुरा हामीले तर्क गर्ने विषय होइन, त्यो त तपाईँको पुष्टि भएको कुरा हो। उहाँ कुनै ठाउँमा भन्नुभयो म बन्दैन, मलाई प्रदेशको राजधानी चाहिन्छ, दाङलाई राजधानी चाहिन्छ, यो सामरिक दृष्टिकोणले र व्यावहारिक हिसाबले र तपाईँको एउटा नैतिकताको हिसाबले पनि पूर्व पश्चिम जोड्दाखेरि मध्य भागको हिसाबले पनि दाङ ठिक छ भन्ने तर्क पनि गर्नु भएन। त्यसैले गर्दाखेरि यो साट्नुभयो कि साट्नु भएन भन्ने कुरा त पुष्टि भइसकेको विषय हो। उहाँले कहिले पनि भन्नु भएन मलाई मुख्यमन्त्री चाहिँदैन, मलाई दाङ राजधानी चाहिन्छ भन्ने कहीँ भन्नुभएको छैन उहाँले। त्यसैले यो कुरासँग मलाई लाग्छ बढ्ता तर्क गर्ने कुरै छैन।
भनेपछि दाङ राजधानी हुँदैन,
अहिलेको स्थितिमा म दावाको साथ भन्छु हुँदैन,
कुनै हालतमा हुँदैन।
कुनै हालतमा सम्भव छैन। यदि कङ्ग्रेसभित्र फेरि पनि कङ्ग्रेस बहुमतमा आएर हामीले आफ्नो क्षेत्रबाट हाम्रा नेतृत्वलाई पनि हामीले दबाब दिन सक्यौँ भने एउटा सम्भावना देख्छु। तर नैतिक रूपले पनि यो सरकार अब अर्को पटक चुनाव जिते पनि उसँग नैतिकता रहँदैन दाङलाई राजधानी बनाउने।
भन्ने सन्दर्भमा चाहिँ रह्यो। र हामी कार्यक्रमको अन्तिममा छौँ, यहाँसँगको वैचारिक मन्थनको कार्यक्रमको हामी अन्तिममा छौँ। यो एयरपोर्टको कुरामा जस्तो अहिले नारायणपुर क्षेत्रमा चाहिँ कहिले वैकल्पिक, कहिले अन्तर्राष्ट्रिय, कहिले क्षेत्रीय, ठाउँ एउटै हो हैन, यी तिनवटा कुराहरू आइरहेका छ। नेकपाका नेताहरूले चाहिँ यो भनिराख्नु भएको छ। तुलसीपुरमा एक्जिस्टिङ एयरपोर्ट हुँदाहुँदै अहिले घोराही महानगरपालिका 10, 11, 12 को वडा जो गुर्जे खोलादेखि हापुर खोलासम्मको बिचको बाटोदेखि उत्तरतर्फको भूभागलाई लिएर चाहिँ एयरपोर्ट बनाउने चर्चा चलिरहेछ। यो के हो सान्दर्भिक? यहाँ यो विषयमा जानकार हुनुहुन्छ
अब एयरपोर्ट बनाउने कुरासँग मेरो कुनै असहमति छैन। मेरो एउटा कुरासँग मेरो तर्क के हो भने हामी जहाँसुकै एयरपोर्ट बनाऊ तर एयरपोर्ट नियमित चल्नुपर्छ, प्लेन नियमित चल्नुपर्छ भन्ने तर्क हो। हामी तुलसीपुरमा बनायो, नियमित हुन सकेन, अनि कुन सा जादु गर्नुहुन्छ कि तपाईँ नारायणपुर आउने बित्तिकै यो नियमित हुन सक्छ, चल्छ भन्ने कुरा? त्यसैले म पनि भन्छु, हरेक हामीले एयरपोर्ट हेर्दैछौँ जहाँ व्यापारिक ट्रान्जिट छ, जहाँ हाइवेदेखि नजिक छ, त्यहाँ तपाईँको प्लेनहरूको आवत जावत बढ्ता र त्यहाँ यात्रु पाउने सम्भावना र व्यापारीहरू बढ्ता चाहिँ प्लेन युज गर्ने, प्लेन चढ्ने भएको हुनाले तपाईँ यो जुनसुकै ठाउँमा बनाउनुहोस् प्लेन नियमित हुन सक्दैन। तपाईँ जबसम्म यात्रु नियमित पाउँदैन तबसम्म प्लेन नियमित हुन सक्दैन। त्यसैले मेरो व्यक्तिगत तर्क हो, नियमित रूपमा चल्ने ठाउँ जहाँ हाइवेको नजिक होस्, जहाँ तपाईँको बोर्डरसँग एक्सेस होस्, त्यो ठाउँमा एयरपोर्ट बनाऊ, जाकि त्यसले निरन्तरता पाओस्, नियमित रूपमा चलोस्। तपाईँको यहाँ नारायणपुरमा बनाएर फेरि पनि चलेन भने के गर्नुहुन्छ? बरु देउखुरीको कुनै ठाउँ बनाऊ, त्यो निरन्तर होस्, नियमित रूपमा चल्ने सम्भावना। किनकि हामी कोइलाबाससँग नाका खोल्दैछौँ, त्यहाँ गयो भने त्यहाँका भारतीय व्यापारीहरूले पनि त्यसलाई प्रयोग गर्न सक्ने हुन सक्छ। त्यसो भयो भने त्यहाँको बन्यो भने त्यो एयरपोर्ट नियमित रूपमा चल्न सक्ने म सम्भावना देख्छु।
मान्यज्यू, हाम्रो यो मन्थनको अन्तिम क्वेसन, भविष्यमा फेरि थरुहट जस्तै एक्सट्रिमिस्ट आन्दोलन थारू समुदायबाट हुन सक्ने सम्भावना देख्नुहुन्छ?
यो आकलन गर्ने विषय त होइन। यो देश चलाउनेहरूले, शासन सत्तामा बस्नेहरूले यदि कुनै थारूमाथि मात्रै होइन, हरेक नेपालीमाथि यदि दुर्व्यवहार गरे भने त्यसको प्रतिवाद जनताले गर्छन्। हामी अहिले पनि हेर्दैछौँ, हामी के हिजो प्रतिवाद गरेका गरेनौँ? हामी निरन्तर रूपमा खबरदारी गर्दैछौँ। कुनै एउटा इन्डिभिजुअल जातसँग होइन, अहिले सरकारमा बस्नेहरू के भनेका थिए? समृद्ध नेपाल, खुसी नेपाली। कहाँ छ समृद्ध नेपाल? प्रत्येक जनता अहिले चाहिँ तपाईँको महँगीको मारमा तपाईँ रोइरहेको छ, अनि गरिब नेपाल र गरिब नेपाली भन्ने बाटोतर्फको सरकार गइरहेको बेलामा कुनै एउटा थारू जातिले मात्रै आन्दोलन गर्छ? अब यो त पुरै हामीलाई त चिन्ता भइरहेको छ कि यो सरकारसँग हाम्रो ठुलो अपेक्षा थियो, हामी सरकारसँग राम्रो कामको निम्ति सहकार्य गर्न तयार छौँ, हामी चाहन्छौँ अब यो बाहेक यो व्यवस्था टिकिरहोस् भन्न चाहन्छौँ, तर यो त व्यवस्थै कोल्याप्स गर्नेतर्फ यो सरकार जाँदैछ कि संविधानै तपाईँको असक्षम, संविधानलाई नै तपाईँको इनएक्टिभ बनाउनेतर्फ सरकार जाने हो कि भन्नेतर्फ हामीलाई दुःख लागिरहेको छ।
भने सङ्घीयतालाई नै डगमगाउने हिसाबबाट सरकार अघि बढिरहेछ भनेर भन्नुभयो।
यतातर्फ अनि प्रत्येक नेपालीलाई अहिले के भइरहेको छ, यो त साँच्चीकै व्यवस्थै खराब रहेछ कि क्या हो। त्यसैले हामी यत्रो ठुलो करको मारमा परेका छौँ, महँगी बढेको छ, सारा सबले गर्दाखेरि त अहिले आम मानिसहरूमा तपाईँको सरकारप्रति होइन व्यवस्थाप्रति नै वितृष्णा जाग्ने हो कि भन्ने एउटा परिस्थिति सिर्जना हुने हो कि भन्ने डर भइरहेछ हामीलाई। त्यसैले गर्दाखेरि यो दिनहरू हामीले देख्न नपरोस्, सरकार यतातर्फ सचेत होस्, सरकार अधिनायकवादतर्फ हुनुभएको कुरा पटक पटक हामीले फेरि पनि म भन्छु, यही तपाईँको प्राज्ञिक व्यक्ति जो संस्कृत विश्वविद्यालयका उपकुलपति, उहाँलाई संस्कृत विश्व सम्मेलनमा जाँदै गर्दा एयरपोर्टबाट उहाँलाई अपहरण शैलीमा ल्याएर प्रधानमन्त्री कार्यालयमा तपाईँको उहाँलाई बन्धक बनाइन्छ। अनि यस्तो किसिमको हरकतले हामी साँच्चीकै देशलाई कतातर्फ लाँदैछौँ भन्ने चिन्ता कुनै एउटा जात विशेषसँग होइन, सिङ्गो मुलुकको चिन्ता आज त्यतातर्फ केन्द्रित भएको छ। त्यसैले हामी चाहन्छौँ सरकार सचिनुपर्छ। हाम्रो पार्लियामेन्ट के हो? प्रतिपक्ष सहितको पार्लियामेन्ट हो। साँच्चीकै बन्यो भने पार्लियामेन्ट भनेको प्रतिपक्षको हुन्छ, तर सरकार के गर्दैछ? पार्लियामेन्टलाई वास्तै नगरिकन अगाडि बढ्न खोज्दैछ। त्यसैले ऊ अधिनायकवादतर्फ, ऊ कसैको केही कुरा सुन्न चाहिरहेको छैन, त्यतातर्फ अगाडि बढिरहेको स्थितिमा हामीले सचेत गराउन खोज्दैछौँ। तपाईँले भनेको कुरा अब पनि यही गल्तीहरू दोहोऱ्याउने हो भने त विद्रोह स्वाभाविक छ। त्यसैले यो विद्रोह अब
कुनै जाति विशेष हुने छैन, यो नेपाली जनताको विद्रोह हुनेछ भन्ने सन्दर्भ राख्नु मान्यज्यू, यहाँसँग धेरै लामो बहस भयो, हामीलाई हेर्दै हुनुहुन्छ, समय दिनुभयो, धन्यवाद।
एक्ज्याक्टली हो। हस्, धन्यवाद।
यतिन्जेल हामीलाई हेरिरहनु भयो सैगाली खबर .com लाइभ पूर्व संविधान सभाका सदस्य, पुर्व साँसद् तथा नेपाली काँग्रेसका नेता योगेन्द्र चौधरीजीसँग गरिएको संवाद। हाम्रो सैगाली खबर .com like, share, comment गर्न नबिर्सनुहोला। यसै गरी हाम्रो सैगाली अनलाइन टेलिभिजनलाई पनि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र यसै गरी त्यहाँ बेल आइकन छ, बेल आइकनमा चाहिँ क्लिक गर्नुहोस् र यसै गरी सब्सक्राइब बटनमा गएर क्लिक गरेर हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र यस्तै यस्तै भिडियोहरूको लागि, यस्तै यस्तै एक्सक्लुसिभ इन्टरभ्यूको लागि कम्तीमा पनि दैनिक एकपटक हाम्रो वेबसाइट पनि भिजिट गर्नुहोस् भन्दै कार्यक्रमबाट आज्ञा चाहन्छु। हस् त, नमस्कार। एवं अहिले नेकपाको सचेतक शान्ता चौधरीज्यू, मान्यज्यू, उहाँले पनि म पनि कमलरी हुँ भन्नुहुन्छ। त्यो जति थारू नेताहरू छन् सबैले कमैया कमलरीलाई जोडेरै माथि जानु भएको छ। यो के कमैया कमलरीको बेस हो यहाँहरूको? यदि त्यो भइदिएन भने तपाईँहरूको पद पनि खुस्किने अथवा तपाईँको राजनीति सफल नहुने हो।
होइन होइन, त्यो एउटा वास्तवमा नेपालकै निम्ति, नेपाली समाजकै निम्ति एउटा ठुलो लज्जाको विषय थियो कि 21औँ शताब्दीमा कुनै मानव, कुनै पनि एउटा गरिब हुँदैमा अर्काको दास बन्ने कुरा, आफ्नो छोरा छोरी बेच्नुपर्ने जुन परिस्थिति थियो, यो कुनै एउटा इन्डिभिजुअल जातिसँग जोडिएको विषय थिएन, समग्र मानव सभ्यतासँगै जोडिएको विषय थियो।
समग्र मानव समाजसँग जोडिएको र यसलाई चाहिँ दास प्रथाको अवशेषको रूपमा चाहिँ रहेको।
त्यसैले अब कसैले के तर्क गर्छ मलाई थाहा छैन, तर त्यति बेलाको परिस्थिति थियो, हामीले त्यसलाई हटाउनुपर्छ भन्ने एउटा अभियानमा लाग्यौँ र हामी सफल पनि भयौँ।
यसले
त्यसमा केही मेरो पनि योगदान होला, केही शान्ताजीको योगदान होला, या केही दिल्ली चौधरीजीको योगदान होला। हामी समग्रको प्रयासले यो सम्भव भएको हो। कुनै एउटा व्यक्तिले
कुनै बेला मान्यज्यू, कुनै बेला चाहिँ सबै दलका थारू नेताहरू एउटै फोरममा हुनुहुन्थ्यो। त्यो फोरम भनेको थरुवट मुभमेन्ट थियो। त्यो थरुवट मुभमेन्ट तपाईँहरूले सक्सेस गराउनु भएन, सफल भएन, त्यो छिन्न भिन्न भयो। कसरी हेर्नु भएको छ यो मुभमेन्टलाई?
तपाईँ यसलाई छिन्न भिन्न भन्नुहुन्छ। कुनै पनि कुराको सिर्जना कुनै एउटा कारणले हुन्छ, कुनै एउटा
होइन, थरुवट राज्य त मागेकै त हो नि मान्यज्यू।
होइन होइन। अब आन्दोलनको क्रममा मान्छेले एक्सट्रिम कुराहरू राख्छन् होइन, हामीले देखेका छौँ। त्यति बेला हामी यही नेपालकै राजनीतिक दलहरूका कुरा पनि हेरौँ, उहाँहरूका मागहरू पनि विगतमा धेरै थिए। ठिक त्यसै गरिकन हाम्रा मागहरू पनि मैले अघि पनि भने, हाम्रो मुख्यतया पहिचानसँग जोडिएको माग थियो। हामी मधेसी हुन सक्दैनथ्यौँ र होइनौँ पनि। हाम्रो छुट्टै पहिचान छ, हाम्रो छुट्टै ओरिजिन छ, छुट्टै भाषा छ, छुट्टै संस्कृति छ, हाम्रो छुट्टै भूगोल छ। त्यसैले गर्दाखेरि हामीलाई फेरि पनि मधेसी बनाउने हो भने यसप्रति चाहिँ हामी ठुलो प्रतिवाद गर्न तयार छौँ, तर हामी स्वीकार गर्न तयार छैनौँ।
भने रेशम चौधरीको विद्रोह ठिक थियो
रेशम चौधरीको विद्रोह कुनै उसको एउटा व्यक्तिगत विद्रोह होइन जस्तो मलाई लाग्छ। अब यसको रेशमजीको बारेमा मैले धेरै बोल्न चाहँदैन, म बोल्नु पनि हुँदैन, किनकि अदालतमा गइसकेको विषय छ।
चाहनु यस विषयमा हाम्रो
उहाँ दोषी हो भने कारबाही हुनुपर्छ उहाँमाथि, निर्दोष हो भने उहाँमाथि अन्याय जारी रहनु हुँदैन।
तपाईँ सांसद हुँदा करोड करोड रुपियाँ बाँड्नुभयो छन्, त्यस्तो चाहिँ उल्लेख्य मैले धेरै भनेन। मैले यो फोरममा, यो स्टुडियोमा जस्ट सक्नुहुन्छ भने तिनवटा, त्यही पनि सक्नुहुन्न भने दुईटा, त्यही पनि सक्नुहुन्न भने एउटो भए पनि जनताले ठ्याक्क देखिने, I blink हो यो चाहिँ योगेन्द्र चौधरीले बनाएको यो योजना चाहिँ यस्तो हो भन्ने छन् के कामहरू?
अब एउटा सांसद कोष बाँड्ने कुरा एउटा कुरा हो, र यहाँसँग म निवेदन गरौँ, मेरो क्षेत्रमा गएर मैले संसद कोष कहाँ कहाँ लगाएँ त्यो जनतासँग सोध्न सक्नुहुन्छ र प्रत्येक जनताले मलाई लाग्छ योगेन्द्रले लगाएको संसद कोष ठिक ठाउँमा थियो भन्ने तर्क गर्नुहुन्छ। मलाई खुसी लाग्छ, म व्यक्तिगत रूपमा त्यसप्रति मलाई सन्तोष हुन्छ। र यति मात्रै होइन, मैले मेरो कार्यकालमा त्यति बेला गरेका कामहरू जनता माझमा भन्नुपर्दाखेरि र जनताबाट मैले जे प्रतिक्रिया पाइरहेको छु, म एकदमै मैले जे गरेँ म ठिक गरेँ भन्ने म निष्कर्ष हो मेरो। तर यद्यपि केही चाहँदा चाहँदै पनि धेरै कुराहरू गर्न सकिनँ पनि, त्यसप्रति म क्षमा पनि चाहन्छु जनताहरूसँग। तर खास गरिकन राप्तीमा अहिले जति पुल बनिरहेका छन् त्यसमा मेजर रोल मेरो थियो, म तर्क गर्छु, म दावा गर्छु।
तर अहिले त अरू नेताहरूले दाबी गर्नुहुन्छ त यो त मैले बनाएको भन्नुहुन्छ त।
तपाईँ अब भन्ने कुरा अब सांसद भइसकेपछि केही उहाँहरूको पनि जोर थियो होला, तर त्यति बेला विजय कुमार गच्छेदार भौतिक निर्माण मन्त्री हुँदाखेरि मलाई उहाँले आफै फोन गरेर भन्नुभयो कि योगेनजी तपाईँको नाममा मैले दुईटा पुल छुट्याएको छु, कुन कुन पुलको लागि पैसा छुट्याइदियो भनेर मलाई 11 बजे राति फोन गर्नुभएको थियो। त्यो पुल तपाईँको सिसिनियाको पुल र तपाईँको यो डम्मारा घाट यहाँ सतबरियाको पुल। त्यस लगत्तै तपाईँको म काठमाडौँ गएँ। काठमाडौँ जाँदाखेरि पुल विभागले भन्यो मान्यजी अर्को पनि पुल छ, बनाउने कि होइन, धेरै पहिला सर्वे भएको पुल हो भने तपाईँको हसनापुरको पुल रहेछ त्यो। म आफै गएर म आफै इन्जिनियर ल्याएर ल यसलाई तपाईँले सुरु गर्नुहोस् भनेर मैले ती इन्जिनियरलाई भने। र मैले कहाँ भन्नुपर्छ, डिजीलाई भन्नुपर्छ कि सचिवलाई भन्नुपर्छ, त्यसको जिम्मा मलाई दिनुहोस् भनेर मैले भने। अहिले हसनापुर म पुल बन्दैछ, पक्की पुल, त्यहाँ पनि बसिसक्यो। तपाईँको डम्मारा घाटमा पुल बन्ने बित्तिकै उहाँले भन्नुभयो होइन यो त यहीँ झुलुङ्गे पुल छ, किन यहाँ पुल बनाउनुहुन्छ, बरु यहाँ सतबरियामा साथ दिनुहोस् भन्नुभयो, काली पूर्व नजिकै। मैले भने त्यो सारे भने मलाई त ठुलो अभिशाप हुन्छ, जनताले मलाई के भन्छन्, त्यसैले बरु म अर्को पुल सुरुवात गराउँछु, यो मेरो प्रतिबद्धता हो भने अहिले त्यो प्रतिबद्धता पुरा गरेर तपाईँको फेरि त्यहाँ यही सालदेखि भर्खरै बसेको छ तपाईँको ठेकेदार। त्यसैले चारवटा पुल अहिले बनिरहेको अवस्थामा छ। राप्ती पुल, राप्तीमा पुल त्यो सामान्य विषय होइन। तपाईँ हसनापुरदेखि सिधै तपाईँको नाकासम्म 14.5 करोड रुपियाँ मैले हालेको थिएँ। तपाईँको अहिले बाटो हेर्न जानुहोस्, तपाईँले अचम्म अचम्म मान्नुहुन्छ कि यो गाउँमा कहाँ यत्रो ठुलो बाटो आयो। अब त्यहाँ ठ्याक्क पुल पनि बन्दैछ। त्यति बेला मैले यही शेरबहादुर घिमिरे आउनुभएको थियो डी दाङमा, उहाँसँगै गएर हामी मन्त्रालयमा त्यो पैसा ल्याएका हौँ र अहिले तपाईँको मजाले चाहिँ बाटो बनेको छ। मलाई एकदमै आनन्द अनुभूति हुन्छ कि कमसेकम यति त गरेँ। त्यही सँगसँगै कहिले बन्न नसकेको, स्तर वृद्धि हुन नसकेको लमहीको हस्पिटल अहिले तपाईँको सबै धेरैलाई थाहा छ कि यो योगेन्द्रजीको विशेष पहलमा, तर म मेरो मात्रै भन्दैन, त्यहाँका स्थानीय जुन युवाहरू हुनुहुन्थ्यो लमहीका र बुद्धिजीवीहरू हुनुहुन्थ्यो, उहाँहरूको पनि विशेष सहयोगले र मेरो आफ्नो पनि सक्रियताले आज लमहीमा हस्पिटल स्तर वृद्धि भयो।
भने यी कुराहरू योगेन्द्र चौधरीले आफ्नो कार्यकालमा जनताले देखिने गरी भन्न सक्ने गरी चाहिँ गरेका कामहरू हुन् भन्नुहुन्छ।
यी कुराहरू एक्ज्याक्टली हो।
भने दाङ जिल्लाको सन्दर्भमा अलिकति कुरा गरौँ। अहिले दाङ जिल्लामा जल्दो बल्दो तीनवटा कुराहरू उठिराखेको छ। उसमा चर्चाको विषय दाङ प्रादेशिक राजधानी प्रदेश नम्बर 5 को, त्यसै गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना र सञ्चालन, र यसै गरी एयरपोर्ट, वैकल्पिक एयरपोर्ट बनाउने अथवा तुलसीपुरलाई चाहिँ सञ्चालन गर्ने भन्ने सवाल छ। मैले एउटा क्वेसन गरेँ यहाँलाई, सबै नेताले, चाहे त्यो नेकपाको होस्, चाहे जनमोर्चाको होस्, चाहे काङ्ग्रेस, सबैले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको श्रेय लिनुहुन्छ, मैले बनाएको नै भन्नुहुन्छ। यसमा तपाईँले चाहिँ दाबी गर्नुहुन्छ कि गर्नुहुन्न? यसमा यो माननीय योगेन्द्र चौधरीको दाङको घोराइमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापनाको सवालमा, सञ्चालनको सवालमा योगेन्द्रले जस लिने, श्रेय लिने ठाउँ छ कि छैन?
अब यस बारेमा जसले जस लिन खोज्नुहुन्छ म उहाँहरूलाई धन्यवादै दिन्छु। अब मलाई थाहा छैन उहाँहरूले के गर्नुभयो भन्ने थाहा छैन, त्यही जस लिने काम मतलब खोज्दै हुनुहुन्छ भने केही गर्नु पनि भयो होला, म त्यसमा मेरो तर्क म गर्दैन। यद्यपि म यति थाहा छ कि स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्नुभन्दा पहिला म तत्कालीन मन्त्री, स्वास्थ्य मन्त्री रामजनम चौधरीजी हुँदाखेरि म उहाँको प्रमुख सचेतक हुनुको नाताले र मलाई एकजना समथिङ श्रेष्ठ हुनुहुन्थ्यो सहसचिव, उहाँ सिसिनियामा बसेर जानुभएको रहेछ, अहिले सिसिनियाको हेल्थ पोस्टमा त्यति बेला बस्नु भएको रहेछ। उहाँले भन्नुभयो, मान्यज्यू दाङमा स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा किन उठाउनु हुँदैन, उठाउनुहोस् न भन्नुभयो। अनि मलाई चासो लाग्यो, म गर्ने के हो भन्नुहोस् न त भाइ। भन्नुभयो कि हामीलाई एउटा राजनीतिक सहमति चाहिन्छ मान्यज्यू। उहाँ प्युठानको हो, नजिकै भएको हुनाले उहाँको पनि कन्सर्न भयो। अनि हामीलाई राजनीतिक सहमति चाहिन्छ, तपाईँहरू एउटा सबै दाङका मान्य सदस्यहरू मिलेर यसमा हाम्रो राजनीतिक सहमति छ भनेर निर्णय गरेर हामीलाई एउटा कपी दिनुहोस्, त्यसपछि हामी प्रक्रिया अगाडि बढाइदिन्छौँ। मान्य मन्त्रीजी पनि सहमत हुनुहुन्छ, तपाईँको आखिर तपाईँकै मन्त्रीजी हुनुहुन्छ, त्यसमा कुनै समस्या रहँदैन भनिसकेपछि म अर्को दिन संसदभित्रै बसेर मैले माइन्युट लेखेँ र माइन्युट लेख्दाखेरि कसलाई सिनियर, कसको अध्यक्षतामा बैठक बसेको लेखौँ, बडा अप्ठ्यारो हो, यहाँ त म सिनियर, ऊ भन्छ म सिनियर। त्यसैले मैले कसैको अध्यक्षता नभनिकन मैले दाङका मान्य सदस्यहरूको बैठक यसरी बस्यो र घोराही को यो उपक्षेत्रीय अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने सन्दर्भमा निम्न बमोजिमको निर्णय गरियो भनेर चाहिँ मैले सबै मान्य सदस्यहरू जति हुनुहुन्थ्यो सबैको नाम लेखेर मैले चाहिँ त्यो निर्णय लेखेँ र हाम्रो यसरी सहमत छ भनेर चाहिँ मैले लेखिसकेपछि सबै मान्यहरूसँग मैले व्यक्तिगत रूपमा हस्ताक्षर गराउन उहाँहरूको घर घरमै गएको। खास गरिकन त्यति बेला दीपक दाई नेपाली कङ्ग्रेसको त्यति बेलाको काङ्ग्रेसको सांसद अनि राजु मान्यजी र दिल्ली चौधरीजी कङ्ग्रेसको महाधिवेशन चल्दै थियो, उहाँहरूलाई जिल्ला आउनुपर्ने थियो, मलाई तुरुन्तै त्यहाँ तपाईँको निवेदन दिनुपर्ने थियो, निर्णय दिनुपर्ने राजनीतिक सहमतिको। म एयरपोर्टमा गएर उहाँहरूसँग हस्ताक्षर गराएँ। बाँकी मान्यहरू जति हुनुभयो, मलाई लाग्छ 13 जना मान्य सदस्यहरूको, हामी 16 जना कति थियौँ, 13 जना मान्य सदस्यहरूको हस्ताक्षर गर्न मैले सकेँ र त्यसमा पनि म सबभन्दा अन्तिममा आफ्नो नाम लेखेको छु। म आफ्नै हातले लेखेको निवेदन मसँग अहिले पनि कपी छ। त्यहाँबाट त्यही कपीलाई मानेर, त्यही निर्णयलाई मानेर स्वास्थ्य मन्त्रालयले चाहिँ टिप्पणीहरू उठाउन सुरु गर्यो, क्याबिनेटमा पास भयो। त्यसरी प्रक्रियागत रूपले चाहिँ अगाडि परिस्थिति अगाडि बढ्यो र यसको अन्तिम म पनि हो भन्ने कुरामा म पनि हो, मेरो मात्र रिपोर्ट होइन कि त्यो त्यहाँ प्रस्थान बिन्दु त्यही थियो।
श्री राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानको जन्मदाता मध्ये एक तपाईँ पनि एउटा,
त्यहाँबाट गएर त्यसपछि माओवादीको स्वास्थ्य मन्त्री हुँदाखेरि त्यसले फाइनल रूप लिएको हो। यसमा मलाई भन्नलाई कुनै आपत्ति छैन।
आपत्ति छैन। ओके मान्यज्यू, अब अलिकति प्रसङ्ग आइहाल्छ यो। मैले जुनसुकै राजनीतिक सामाजिक व्यक्तित्वलाई चाहिँ ल्याएर कुराकानी गर्ने क्रममा पनि, किनभने प्रदेश नम्बर 5 ले थायी मुकाम तोकेको छैन अझै। यद्यपि नेपाली काङ्ग्रेस त एक प्रकारले अस्तित्वकै खोजीमा रहेको छ अहिले। दाङ राजधानी बनाउने सवालमा यो अलमल र लटरमा के हो?
होइन, यो प्री माइन्डसेट हो, यो पछिबाट आएको बहस होइन कि तपाईँको पहिल्यै प्री माइन्डसेट थियो कि हामी यो यसरी चाहिँ भूगोल काट्दैछौँ र यसको राजधानी बुटवल बनाउँछौँ भन्ने कुरामा तपाईँको प्री माइन्डसेट हो। यसमा पनि केही गर्न सक्ने ठाउँ चाहिँ शङ्करजीलाई थियो, तर शङ्करजीले पनि त्यसमा सौदाबाजी गर्नुभयो। उहाँले मलाई मुख्यमन्त्री चाहिँदैन, मलाई दाङ राजधानी बनाइदिनुहोस्, म प्रदेशमा सांसद बन्न तयार छु भन्ने शर्त राखेको भए सायद एमाले त्यति बेलाको एमाले परिबन्धमा पर्थ्यो होला। तर शङ्करजीले के गर्नुभयो, मलाई मुख्यमन्त्री दिए पुग्छ, प्रदेशको राजधानी जहाँ बनाउनुहोस् उहाँहरूको जिम्मा छोडिदिनु भयो। उहाँले कुनै पनि तर्क गर्नु भएको छैन।
तर बुटोलसँग एग्रिमेन्ट भएको त होइन
बुटोलसँग त्यही त भने, उहाँले बुटोल बनाउने कुरामा सहमति दिएर उहाँले प्रदेशको मुख्यमन्त्री बन्नलाई सहमति जनाउनु भएको त्यो प्र्याक्टिकली देखिन्छ।
भनेपछि त मुख्यमन्त्रीसँग राजधानी साटेको भन्न सकिँदैन यसलाई।
यो कुरा हामीले तर्क गर्ने विषय होइन, त्यो त तपाईँको पुष्टि भएको कुरा हो। उहाँ कुनै ठाउँमा भन्नुभयो म बन्दैन, मलाई प्रदेशको राजधानी चाहिन्छ, दाङलाई राजधानी चाहिन्छ, यो सामाजिक दृष्टिकोणले र व्यावहारिक हिसाबले र तपाईँको एउटा नैतिकताको हिसाबले पनि पूर्व पश्चिम जोड्दाखेरि मध्य भागको हिसाबले पनि दाङ ठिक छ भन्ने तर्क पनि गर्नु भएन। त्यसैले गर्दाखेरि यो साट्नुभयो कि साट्नु भएन भन्ने कुरा त पुष्टि भइसकेको विषय हो। उहाँले कहिले पनि भन्नु भएन मलाई मुख्यमन्त्री चाहिँदैन, मलाई दाङ राजधानी चाहिन्छ भन्ने कहीँ भन्नुभएको छैन उहाँले। त्यसैले यो कुरासँग मलाई लाग्छ बढ्ता तर्क गर्ने कुरै छैन।
भनेपछि दाङ राजधानी हुँदैन,
अहिलेको स्थितिमा म दावाको साथ भन्छु हुँदैन,
कुनै हालतमा हुँदैन
कुनै हालतमा सम्भव छैन। यदि कङ्ग्रेसभित्र फेरि पनि कङ्ग्रेस बहुमतमा आएर हामीले आफ्नो क्षेत्रबाट हाम्रा नेतृत्वलाई पनि हामीले दबाब दिन सक्यौँ भने एउटा सम्भावना देख्छु। तर नैतिक रूपले पनि यो सरकार अब अर्को पटक चुनाव जिते पनि उसँग नैतिकता रहँदैन दाङलाई राजधानी बनाउने।
भन्ने सन्दर्भमा चाहिँ रह्यो। र हामी कार्यक्रमको अन्तिममा छौँ, यहाँसँगको वैचारिक मन्थनको कार्यक्रमको हामी अन्तिममा छौँ। यो एयरपोर्टको कुरामा जस्तो अहिले नारायणपुर क्षेत्रमा चाहिँ कहिले वैकल्पिक, कहिले अन्तर्राष्ट्रिय, कहिले क्षेत्रीय, ठाउँ एउटै हो हैन, यी तिनवटा कुराहरू आइरहेका छ। नेकपाका नेताहरूले चाहिँ यो भनिराख्नु भएको छ। तुलसीपुरमा एक्जिस्टिङ एयरपोर्ट हुँदाहुँदै अहिले घोराही महानगरपालिका 10, 11, 12 को वडा जो गुर्जे खोलादेखि हापुर खोलासम्मको बिचको बाटोदेखि उत्तरतर्फको भूभागलाई लिएर चाहिँ एयरपोर्ट बनाउने चर्चा चलिरहेछ। यो के हो सान्दर्भिक? यहाँ यो विषयमा जानकार हुनुहुन्छ
अब एयरपोर्ट बनाउने कुरासँग मेरो कुनै असहमति छैन। मेरो एउटा कुरासँग मेरो तर्क के हो भने हामी जहाँसुकै एयरपोर्ट बनाऊ तर एयरपोर्ट नियमित चल्नुपर्छ, प्लेन नियमित चल्नुपर्छ भन्ने तर्क हो। हामी तुलसीपुरमा बनायो, नियमित हुन सकेन, अनि कुन सा जादु गर्नुहुन्छ कि तपाईँ नारायणपुर आउने बित्तिकै यो नियमित हुन सक्छ, चल्छ भन्ने कुरा? त्यसैले म पनि भन्छु, हरेक हामीले एयरपोर्ट हेर्दैछौँ जहाँ व्यापारिक ट्रान्जिट छ, जहाँ हाइवेदेखि नजिक छ, त्यहाँ तपाईँको प्लेनहरूको आवत जावत बढ्ता र त्यहाँ यात्रु पाउने सम्भावना र व्यापारीहरू बढ्ता चाहिँ प्लेन युज गर्ने, प्लेन चढ्ने भएको हुनाले तपाईँ यो जुनसुकै ठाउँमा बनाउनुहोस् प्लेन नियमित हुन सक्दैन। तपाईँ जबसम्म यात्रु नियमित पाउँदैन तबसम्म प्लेन नियमित हुन सक्दैन। त्यसैले मेरो व्यक्तिगत तर्क हो, नियमित रूपमा चल्ने ठाउँ जहाँ हाइवेको नजिक होस्, जहाँ तपाईँको बोर्डरसँग एक्सेस होस्, त्यो ठाउँमा एयरपोर्ट बनाऊ, जाकि त्यसले निरन्तरता पाओस्, नियमित रूपमा चलोस्। तपाईँको यहाँ नारायणपुरमा बनाएर फेरि पनि चलेन भने के गर्नुहुन्छ? बरु देउखुरीको कुनै ठाउँ बनाऊ, त्यो निरन्तर होस्, नियमित रूपमा चल्ने सम्भावना। किनकि हामी कोइलाबाससँग नाका खोल्दैछौँ, त्यहाँ गयो भने त्यहाँका भारतीय व्यापारीहरूले पनि त्यसलाई प्रयोग गर्न सक्ने हुन सक्छ। त्यसो भयो भने त्यहाँको बन्यो भने त्यो एयरपोर्ट नियमित रूपमा चल्न सक्ने म सम्भावना देख्छु।
मान्यज्यू? हाम्रो यो मन्थनको अन्तिम क्वेसन, भविष्यमा फेरि थरुहट जस्तै एक्सट्रिमिस्ट आन्दोलन थारू समुदायबाट हुन सक्ने सम्भावना देख्नुहुन्छ?
यो आकलन गर्ने विषय त होइन। यो देश चलाउनेहरूले, शासन सत्तामा बस्नेहरूले यदि कुनै थारूमाथि मात्रै होइन, हरेक नेपालीमाथि यदि दुर्व्यवहार गरे भने त्यसको प्रतिवाद जनताले गर्छन्। हामी अहिले पनि हेर्दैछौँ, हामी के हिजो प्रतिवाद गरेका गरेनौँ? हामी निरन्तर रूपमा खबरदारी गर्दैछौँ। कुनै एउटा इन्डिभिजुअल जातसँग अहिले सरकारमा बस्नेहरू के भनेका थिए? समृद्ध नेपाल, खुसी नेपाली। कहाँ छ समृद्ध नेपाल? प्रत्येक जनता अहिले चाहिँ तपाईँको महँगीको मारमा तपाईँ रोइरहेको छ। अनि गरिब नेपाल र गरिब नेपाली भन्ने बाटोतर्फको सरकार गइरहेको बेलामा कुनै एउटा थारू जातिले मात्रै आन्दोलन गर्छ? अब यो त पुरै हामीलाई त चिन्ता भइरहेको छ कि यो सरकारसँग हाम्रो ठुलो अपेक्षा थियो, हामी सरकारसँग राम्रो कामको निम्ति सहकार्य गर्न तयार छौँ, हामी चाहन्छौँ अब यो बाहेक यो व्यवस्था टिकिरहोस् भन्न चाहन्छौँ, तर यो त व्यवस्थै कोल्याप्स गर्नेतर्फ यो सरकार जाँदैछ कि संविधानै तपाईँको असक्षम, संविधानलाई नै तपाईँको इनएक्टिभ बनाउनेतर्फ सरकार जाने हो कि भन्नेतर्फ हामीलाई दुःख लागिरहेको छ।
भने सङ्घीयतालाई नै डगमगाउने हिसाबबाट सरकार अघि बढिरहेछ भनेर भन्नुभयो।
त्यतातर्फ अनि प्रत्येक नेपालीलाई अहिले के भइरहेछ, यो त साँच्चीकै व्यवस्थै खराब रहेछ कि क्या हो। त्यसैले हामी यत्रो ठुलो करको मारमा परेका छौँ, महँगी बढेको छ, सारा सबले गर्दाखेरि त अहिले आम मानिसहरूमा तपाईँको सरकारप्रति होइन व्यवस्थाप्रति नै वितृष्णा जाग्ने हो कि भन्ने एउटा परिस्थिति सिर्जना हुने हो कि भन्ने डर भइरहेछ हामीलाई। त्यसैले गर्दाखेरि यो दिनहरू हामीले देख्न नपरोस्, सरकार यतातर्फ सचेत होस्, सरकार अधिनायकवादतर्फ हुनुभएको कुरा पटक पटक हामीले फेरि पनि म भन्छु, यही तपाईँको प्राज्ञिक व्यक्ति जो संस्कृत विश्वविद्यालयका उपकुलपति, उहाँलाई संस्कृत विश्व सम्मेलनमा जाँदै गर्दा एयरपोर्टबाट उहाँलाई अपहरण शैलीमा ल्याएर प्रधानमन्त्री कार्यालयमा तपाईँको उहाँलाई बन्धक बनाइन्छ। अनि यस्तो किसिमको हरकतले हामी साँच्चीकै देशलाई कतातर्फ लाँदैछौँ भन्ने चिन्ता कुनै एउटा जात विशेषसँग होइन, सिङ्गो मुलुकको चिन्ता आज त्यतातर्फ केन्द्रित भएको छ। त्यसैले हामी चाहन्छौँ सरकार सचिनुपर्छ। हाम्रो पार्लियामेन्ट के हो? प्रतिपक्ष सहितको पार्लियामेन्ट हो। साँच्चीकै बन्यो भने पार्लियामेन्ट भनेको प्रतिपक्षको हुन्छ, तर सरकार के गर्दैछ? पार्लियामेन्टलाई वास्तै नगरिकन अगाडि बढ्न खोज्दैछ। त्यसैले ऊ अधिनायकवादतर्फ ऊ कसैको केही कुरा सुन्न चाहिरहेको छैन, त्यतातर्फ अगाडि बढिरहेको स्थितिमा हामीले सचेत गराउन खोज्दैछौँ। तपाईँले भनेको कुरा अब पनि यही गल्तीहरू दोहोऱ्याउने हो भने त विद्रोह स्वाभाविक छ। त्यसैले यो विद्रोह अब
कुनै जाति विशेष हुने छैन, यो नेपाली जनताको विद्रोह हुनेछ भन्ने सन्दर्भ राख्नु मान्यज्यू, यहाँसँग धेरै लामो बहस भयो, हामीलाई हेर्दै हुनुहुन्छ, समय दिनुभयो, धन्यवाद।
एक्ज्याक्टली हो। हस्, धन्यवाद।
यतिन्जेल हामीलाई हेरिरहनु भयो सैगाली खबर.कमबाट लाइभ पूर्व संविधान सभाका सदस्य, पुर्व साँसद् तथा नेपाली काँग्रेसका नेता योगेन्द्र चौधरीजीसँग गरिएको संवाद। हाम्रो सैगाली खबर.कमलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। यसै गरी हाम्रो सैगाली अनलाइन टेलिभिजनलाई पनि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र यसै गरी त्यहाँ बेल आइकन छ, बेल आइकनमा चाहिँ क्लिक गर्नुहोस् र यसै गरी सब्सक्राइब बटनमा गएर क्लिक गरेर हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र यस्तै यस्तै भिडियोहरूको लागि, यस्तै यस्तै एक्सक्लुसिभ इन्टरभ्यूको लागि कम्तीमा पनि दैनिक एकपटक हाम्रो वेबसाइट पनि भिजिट गर्नुहोस् भन्दै कार्यक्रमबाट आज्ञा चाहन्छु। हस् त, नमस्कार।
It's that Z super no she my flow. Yeah, yeah, yeah.